नेपालीसमेत बस्ने गरेको कुवेतको ६ तले भवनमा आ*गलागी, ४३ जनाको मृत्यु। दक्षिण कुवेतको मंगाफ सहरमा कामदार बस्ने एक ६ तले भवनमा आ*गलागी हुँदा कम्तीमा ४३ जनाको मृत्यु भएको छ। आगलागीमा परी कैयौं घाइते भएका छन्। बुधबार बिहान एक बहुतले भवनमा आ*गलागी भएको हो। यो भवनमा अधिकांश प्रवासी मजदुरहरू बस्ने गरेको बताइएको छ। एक रिपोर्टका अनुसार मृत्यु हुनेमा 5 भारतीय नागरिक पनि छन्। भारतीय दूतावासले पीडित परिवारलाई सहयोग गर्न हेल्पलाइन नम्बर पनि जारी गरेको छ। कुवेतका गृहमन्त्री फहाद युसुफ अल साहबले घटनास्थलको अवलोकन गरेका छन्। कुवेती सञ्चार माध्यमका अनुसार उक्त भवनमा क्षमताभन्दा धेरै मानिस बस्दै आएका थिए। कुवेतको जनसङ्ख्याको 2/3 आप्रवासी कामदार छन्। यो देश विशेष गरी निर्माण र स्वदेशी क्षेत्रमा विदेशी कामदारमा निर्भर छ। मानव अधिकार समूहहरूले कुवेतमा प्रवासीहरूको जीवनस्तरमाथि धेरै पटक प्रश्न उठाएका छन्। घटनामा परी घाइते भएका 48 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। मृत्यु हुने कामदार कुन कुन देशका हुन् खुलेको छैन। उक्त क्याम्पमा नेपालीहरू पनि बस्थे। उनीहरूको अवस्थाबारे एकिन विवरण भइ नसकेको कुवेत स्थित नेपाली राजदूतावासले जनाएको छ। कुवेत स्थित नेपाली दूतावासको अनुसार आगलागीमा नेपाली श्रमिक परे वा नपरेको विषयमा खोजी भइरहेको जनाएको छ। दूतावासको टोली क्याम्प र अस्पतालमा खटाइएको छ। बुधबार बिहान 4:30 बजे क्याम्पको तल्लो तहको एउटा कोठामा राखिएको सिलिन्डर विस्फोट भएर आगो सल्किएको थियो। कम्पनीमा करिब 160 जना श्रमिक बस्दै आएका छन्, जसमा सबैभन्दा बढी भारतीय श्रमिकहरू रहेका छन्। घाइतेहरूको क्रेनको प्रयोग गरेर उद्धार गरिएको थियो। आन्तरिक मन्त्री शेख फहाद अल युसुफ अल साहबले आ*गलागी भएको भवनको मालिक, सुरक्षा गार्ड र कम्पनी मालिकलाई पक्राउ गर्न आदेश दिएका छन्। घटनास्थलमा नेपाल, भारत र बङ्गलादेशका दूतावासका अधिकारीहरू पुगेका छन्। उनीहरूलाई प्रहरीले श्रमिकको राष्ट्रियताबारे खुलाएको छैन।